तिम्रो बाबाको नाम के हो?
बाबा।
बाबा।
मम्मीको?
मम्मी।
मम्मी। दिदीको?
दिदी।
ल, मौसम चाहिँ खुलिएको छ आज। यो चाहिँ नाङखुलेङ हो। चुपी टाउन जस्तो छ त। Good morning everyone. के छ? ठिक छ? के हो त यो? चारो?
महिला नि।
ए, फोहोर। यहाँ आगो, यहाँ पकाउने हो दोस्त। कति बजी उठिस् त?
म त 5 बजी नै उठेको थिएँ।
म चाहिँ भर्खर उठेको, अहिले 6:30 जस्तो भयो। अब हान्ने हो ट्याङ्की ट्याङ्क काम। सानो होला नि त त्यो जिराहरू त, होइन? मसला चाहिँ रेडी भइसक्यो। के गर्नु पर्यो मैले अब? तिमीहरू कतिमा पढ्छ?
म त एकमा।
एकमा? तिमी?
तिनमा।
खै त अनुहार देखाउ त मजाले। देखाउ न छिटो। कति पढ्ने आज?
कफी त ल्याउनु बिर्से त, देलमी छ।
धेरै पढ्ने?
सानो बोटुको
कति स्कुल चाहिँ कति बेला जाने?
सिद्धियो?
मिस आउँछ कि आउँदैन?
अहिले चाहिँ ट्युसन पढ्दैछ होइन तिमीहरू? स्कुल चाहिँ कहाँ पढ्छ?
काभ्रे।
काभ्रे। दुईजनै? तिमी?
म खोक्से।
तिमी कतिमा? तिनमा। तिमी? ए ल, राम्रो पढ्नु ल। हामी चाहिँ हिजो यही बाइकमा आएको हो। म चाहिँ पर नामीपट्टि जानुपर्ने भयो कफी ल्याउनुको लागि। के छ त दोस्त?
किनभने यस्तो छ जिन्दगी।
हाम्रो यो चाहिँ रमिते चोकै भन्छ यो ठाउँलाई चाहिँ। यस्तो छ। के छ दोस्त, उठ्यो? म चाहिँ अहिले नामीपाटी जान्छु, तातो पानी खाएर अनि आएर फेरि काम कन्टिन्यू गर्नेछु। भयो। ल, म चाहिँ पापड उतो गर्न आँटेको। यही हाल्छ त तेल? फेरि होइन रहेछ अनि भेट्छ कि। अर्कै छ त यो तेल त अनि।
ल्याउनु न।
सानो सानो हो, केही हुँदैन। 0.5 नै छ नि त। यस्तो हान्छु रबरलाई।
मायालाई ल हुन्छ, लाउनु त हुन्छ।
हल्लाई देखाउन मान्छे।
परेछ होला
गरिराख एकछिन, गरिराख।
यसले त उठिहाल्छ मलाई त।
यहाँ बस न खाना।
बसाउनु।
अनि के गर्नु त, ढिलो भइसक्यो त।
कति पकाउनु खाना? ओ दोस्ती पानी हालिदेऊ त यहाँ।
एकदम आगो नबलेर गिद्दी। यस्तै छ हाम्रो गाउँघर।
हुन्छ अरे।
के खाने रे?
पापड मागेको नि।
ह्यान्डसेकले के खाने? के खाने? कुन छैन त पापड? अँ
नखाने भने।
ल हाम्रो टिके ठुलो भएर आएछ, सानो थियो पहिला। आम्मामामामा। अनि के छ तेरो खबर?
ठिकै छ नि।
कहिले फर्किने?
अब भोलि सिफारिस बनाइसकेर होइन, नागरिकता बन्ने त पर्सि गइहाल्यो नि, आइतबार जाने।
ए, नागरिकता
शनिबार त गाडी कुद्दैन।
बनाउन आएको?
लाइसेन्स झिक्ने टाइम भयो नि मेरो।
ए ल ठिक छ।
यहाँ चुरोट किन्नु आएको म त।
चुरोट?
अँ।
चुरोट खान्छस्?
अँ।
आम्मामा, ल चुरोट किनेर आइज, अहिले भेटौँ ल।
ल।
पौवा भन्छन्?
होइन हौ, कुवा खोला भन्छ।
खोला?
अँ, इलाम बोर्डतिर।
कहिले ल्याउने त अनि बुहारी चाहिँ अब?
अब जाँदाखेरि लगेर जाने।
हो र?
अँ।
लिएर आउनु होइन त नि?
अब
यतै लिएर आउने होला नि त नि।
यता ल्याउनु भएन, उतै।
कहाँ उता चाहिँ हो, घर यता होइन?
अब उतै।
उता चाहिँ कहाँ भित्र छ? यता होइन गएर नि।
यता पनि ल्याउनु पऱ्यो नि पछि ल।
यता त ल्याउनु होइन, अब
किन?
अनि बाबालाई नदेखाउने बुहारी?
अप्ठ्यारो।
अप्ठ्यारो छ।
किन हो, कस्तो छ र अप्ठ्यारो हुन्छ?
कत्रो छ बुहारी चाहिँ?
बुहारी ठिकै छ।
ठिकै छ अरे।
होइन, कति वर्षको भनेको क्या? खै अनि तेरो फोन चाहिँ?
यही छ हौ।
हँ? त्यो पहिला झन्डै खुस्किएको कुरा होइन?
अँ।
काभ्रे स्कुलदेखि आउँदा।
त्यो माथि टुरिस्टमा हौ।
पिङ्कलले भाइ।
अँ। लास्टमा त हातै खत्तम बनायो नि।
ल।
चकचके चाहिँ चकचकै नि हो लास्टै फेरि।
उग्र थिइस् नि त लास्टै नि।
पहिला त नि यस्तो निधारहरू कोट्याएर है।
त खतरा नि।
भने भनेको रहेछ त।
तँ त कौसो नै थिइस् नि गाउँमा त अनि पहिला त लास्टै नि।
यो सुमनले फेरि गमबुटमा गेटले हात लाग्छ, दुख्छ कि दुख्दैन भनेर ट्राई गर्छ किन आमा झन्।
चकचके।
ल मौसम चाहिँ खुलिएको छ आज। यो चाहिँ नाङखुलेङ हो। पाथिभरा यहाँबाट गाउँपालिका। अनि यो यहाँ परतिरदेखि छुट्टिन्छ गाउँपालिका र फुङलिङ नगरपालिका। हाम्रो चाहिँ फुङलिङ नगरपालिकामै पर्छ। यो चाहिँ चोकै हो। उता फर्की त भाइ।
म 15 वर्षमा आइपुग्यो।
उता फर्किन, उता फर्किन, उता।
हो।
तेरो कट चाहिँ दामी लाग्यो भन्दा नि।
चुपी डाउन जस्तो छ त। कति वर्षमा आएको अरे तँ घर? 15?
त चाहिँ भर्खर 15 पुग्छ होला।
म 20 लागेको। अब यो कार्तिक महिना छ।
हो र।
आम्मामा, तिमीहरूसँगै होला टिके त भनेपछि त।
त मभन्दा जेठो नि।
हो।
बस्न
ओए यहाँ आइज न। तँ त मभन्दा जेठो होइन नि।
यहाँ आइज न गफ गरौँ।
बाबाले भेटाउनु अनि
तँ त मभन्दा जेठो छ। हाँ भाइ,
यहाँ यसो केटाहरू आएको।
तेरो नाम भाइ?
भाइ अरे।
हाँ
अब एकछिनबाट गर्ने।
अन्त त्यही भएर त नाम भनेको त तँलाई कोक दिन्छ। तेरो नाम भन्दा।
घरमै छ हौ, हिजो मासु दुई तिनजना भएर मासु गोस गरेको।
पनिस के हो?
अलि उता गएर बोल त ठिकै।
पनिस भत्केको।
सुँगुरको अब त गोस तिर नि।
नाम भन्न भनेको।
तिमी कति वर्ष पुग्यो?
11।
गोरुको।
कतिमा पढ्छ? 11।
अनि गोरु छिराउने काम नि।
तिम्रो बाबाको नाम के हो?
बाबा।
बाबा।
मम्मीको?
मम्मी।
मम्मी। दिदीको?
दिदी।
उता खप्पे मार अनि खप्पे खायो।
दिदीको नाम दिदी होइन? अनि भाइको नाम?
कहिले टुटिने र नि फेरि फ्रिजमा ड्याम ड्याम।
ए।
खाने गिलासै छैन बिर्कोमा खाऊ ल।
ओ इलाम कहिले आउने?
ल आ गर है, आ, आ।
इलाम आउँदैन?
ल मिठो छ।
दामी आयो।
आयो छैन नि।
रक्सी आइदिएन।
अशोकको नम्बरबाट कल गर्न मलाई ल।
रक्सी।
ल फेरि आ। ल।
अशोकको नम्बर छ नि।
यो त रक्सी हो त नि यार।
अनि अघि अशोकलाई कल गरेको थिएँ त नि मैले। मेरो त सानो छ हौ, अब किन्नु पर्ने छ ठुलो अब दसैँमा।
देखाइदिएन टिके।
ओ।
अब दसैँमा किन्ने। ल। घर आएको अस्तिको दिन। दसैँमा त आउँदैन नि।
हामीले चाहिँ खानासाना पनि दिइसक्यो। अनि खानासाना दिइसकेर एकछिन निदाइएछ पनि। अनि त्यही हो, सबै देखाउनु पाएन भ्लगमा, पाएन भन्दा पनि अप्ठ्यारो लाग्यो, के देखाउनु टाइपको अलिक। अनि मान्छे पनि थुप्रै थियो, थुप्रो 10-15जनालाई खाना दियो। अनि अब चाहिँ हामी लगभग बजार लाग्छौँ होला। साथी र भाइ चाहिँ माथितिर घुम्नु गएको छ, आएपछि हामी बजारतिर लाग्नेछौँ। अनि बाटोमा भ्लग बनाइन्छ बनाइँदैन थाहा छैन। अनि त्यही हो, हामी चाहिँ फर्किसक्यौँ। दिदी कहाँ पुगेर आएको अरे अघि चाहिँ?
माथि झर्ना खोला।
ए झर्ना, हाम्रो गाउँमा पनि झर्ना छ है, फुङफुङे जत्तिकै। पछि देखाउँछु तपाईँहरूलाई, तर फुङफुङे जति चाहिँ होइन, जस छ झर्ना छन् चाहिँ। अनि
खाइहाल्नु पुगेर आइयो सक्यो।
यस्तो छ है गाउँठाउँहरू। ल हामी चाहिँ जान्छौँ कचिरोडमा। खासै राम्रो भ्लग नबनाउँ होला, परे गएर बनाउनेछौँ हामी भ्लग चाहिँ। त्यही हो। ल हाम्रो रसिद चाहिँ रेडी भइसक्यो। हामी चाहिँ बजार आएर यही थियो काम सब, अब चाहिँ रेडी।
यो रसिद चाहिँ किन बनाएको भन्दाखेरि हाम्रो अङ्कलको चाहिँ टाउको अपरेसन गर्नुपर्ने भएर निकै धेरै नै खर्च लाग्ने भएकोले गर्दा हामीले यो रसिद बनाएर सहयोग उठाउनुको लागि बनाएको हो खासमा चाहिँ।
त्यही हो, अब चाहिँ हामी होटल जान्छौँ। त्यही हो, भिडियो के कस्तो लाग्यो तपाईँहरू प्रतिक्रिया दिनुहोला, त्यही नै भन्न चाहन्छु।